जो इन्टरभ्यू लिने मान्छेले, जो इन्टरभ्यू दिने मान्छेले त भनिसक्यो कि मैले गल्ती गरेँ भनेर कागजै गरिसक्यो। अहिले पनि इन्टरभ्यू लिदिने मान्छेले त हटाइदिनु भएको छैन। त्यसको लागि म जसले इन्टरभ्यू लिएको छ त्यसको नाम लेखेर पनि म सुसाइड गर्न तयार छु। म यो दुईटाको नाम लेखेर त सुसाइड गर्न तयार छु। यो बच्चा तिनैजना सहित मैले यत्तिकै छोड्न सक्छु?
प्रहरी
छोड्ने कुरै हुँदैन, कुनै पनि हालतमा म छोड्दिनँ। यिनीहरूलाई चाहिँ म मिडिया सामु चाहिँ माफी मगाएरै छाड्छु, कुनै पनि हालतमा छोड्ने छैन। यसको लागि चाहिँ म लागि परि नै रहन्छु।
बहिनी, यो आत्महत्याको कुरा चाहिँ नगर्नु होला, सुसाइड गर्ने।
म एक्लै नै आएर यहाँ धर्नै दिन्छु।
तपाईँ
उहाँले मौखिक रूपमा आएर आत्मआलोचना गर्नैपर्छ मिडियाको सामु।
अनि
बच्चा चाहियो भनेर श्रीमानले पनि भन्नुभएको छ। यो कतिको जायज हो, कतिको सत्य कुरा हो?
बच्चा श्रीमतीलाई घाँडो भयो त्यस्तो देख्नुभयो अरे उहाँले। यदि घाँडो भएको भए यसरी बच्चा मिडिया सामु त घिसाउँदै हिँडेर यसरी म दिनरात त दुःख कष्ट त गर्दिनँ थियो होला नि त। कुनै पनि आमालाई कहिले पनि आफ्नो बच्चा आफ्नो रगत कहिले घाँडो हुँदैन। त्यो उहाँको परिवारबाट उहाँ घाँडो हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर मेरो बच्चा मलाई कहिले पनि जीवनमा घाँडो हुँदैन। इभन मलाई मात्र नभएर कुनै पनि आमालाई घाँडो हुँदैन आफ्नो बच्चा। यसरी दुःख गर्न सक्दैन, यसरी अदालत धाइराख्न सक्दैन। त्यही पनि उसैको मुद्दा, उसैको मुद्दा घरबाट निकालेको छ, उसैको मुद्दा खेप्नु परेको छ होइन। चार चारवटा मुद्दा, दुई दुईवटा बच्चा घिसारेर मैले पूर्व र पश्चिममा मुद्दा खेप्नु परेको छ।
हजुर,
के हो त छलफल? निष्कर्ष के?
हाय, नमस्कार सबैलाई।
यस्तो भयो।
ए।
छलफल भयो।
किनकि मेरो त चरित्र हत्या बदनाम गरेको कुरा त दुनियाँ मान्छेले अहिले पनि भाइरल भएर हेरि नै राख्नु भएको छ। त्यो कुरा त उहाँले कागजमा गर्नुभयो, त्यो कुरा त उहाँले त देख्नु त भएको छैन। त्यस कारण चाहिँ उहाँले मिडियासम्म आएर उहाँले त्यो कुरा चाहिँ आत्मआलोचना गर्नैपर्छ, नत्र भने म त्यो चाहिँ मान्दिनँ। त्यसपछि के गर्नुपर्छ, भोलि पनि आएर उहाँले मिडिया सामु चाहिँ उहाँले आफूले गल्ती गरेको रियलाइज गर्नु भएन भने त्यसपछिको चाहिँ देखा जाए म के गर्नुपर्छ भन्ने कुरा मसँग छँदैछ।
हामीले सुनेका थियौँ कि हेमाजीले दुई बच्चा सँगसँगै आफू पनि आत्महत्या गर्न थाल्ने निर्णय गर्नुभयो भनेर सुनेका थियौँ।
हजुर, त्यो त अवश्य हो, एकदम 100%।
यो कतिको जायज हो?
किनकि अहिले पनि त्यो भिडियो डिलिट भएको छैन। मेरो त चरित्र हत्या त स्टिल अहिले पनि भइरहेको छ, भाइरल भइरहेको छु। जो कि इन्टरभ्यू लिने मान्छेले, जो इन्टरभ्यू दिने मान्छेले त भनिसक्यो कि मैले गल्ती गरेँ भनेर कागजै गरिसक्यो। अहिले पनि इन्टरभ्यू लिदिने मान्छेले त हटाइदिनु भएको छैन। त्यसको लागि म जसले इन्टरभ्यू लिएको छ त्यसको नाम लेखेर पनि म सुसाइड गर्न तयार छु। म यो दुईटाको नाम लेखेर त सुसाइड गर्न तयार छु। यो बच्चा तिनैजना सहित।
प्रहरी प्रशासनमा आइराख्नु भएको छ, दिनदिनै यहाँ आइराख्नु भएको छ, के भन्नुभएको छ यो घटनाको बारेमा?
हजुर हजुर
जबकि आत्महत्यै गर्नु त आवश्यक पर्दैन थियो होला।
हजुर। अब तर त्यो मेरो त इज्जत त छैन नि त, मैले मुख देखाएर हिँड्नु पर्दैन, यी बालबच्चा पाल्नु पर्दैन, मैले जिन्दगी बिताउनु पर्दैन। मलाई दुनियाँको अगाडि नराम्रो बनाउने मान्छेलाई मैले यत्तिकै छोड्न सक्छु? छोड्ने कुरै हुँदैन, कुनै पनि हालतमा म छोड्दिनँ। यिनीहरूलाई चाहिँ म मिडिया सामु चाहिँ माफी मगाएरै छाड्छु, कुनै पनि हालतमा छोड्ने छैन। यसको लागि चाहिँ म लागि परि नै रहन्छु।
बहिनी, यो आत्महत्याको कुरा चाहिँ नगर्नु होला, सुसाइड गर्ने।
म एक्लै नै आएर यहाँ धर्नै दिन्छु।
तपाईँ रुनी कराउने आत्महत्या गर्ने नगर्नुहोस्।
हिजो 48 घन्टे धर्ना दिएको थिएँ आज, तर आज पनि त झुटो साबित भइसकेको छ। किन आएन त? यदि ऊ गल्ती थिएन भने यहाँ आउँथ्यो, आउनु पर्ने हो नि त, गल्ती थिएन भने किन आएन त? आज
यस्तो
आज पनि तपाईँहरूको
पनि किन आएन?
सहमतिप्रति
आएन आएन आएन, एकदम सम्पर्कविहीन, फोन सोन नलाग्ने
छायासँग सम्पर्क हुन सकेन?
अब अहिले त घाम पनि अस्ताइसकेको छ, छायाकै अवस्था छ।
बनाएर
त्यस कारणले गर्दाखेरि अन्तिम अवस्थासम्म पनि उहाँहरूले पहल गरिरहनु भएको छ। छायाजीलाई पनि म भन्न चाहन्छु, यो भिडियो हेरिरहनु भएको होला, छायाजी आइदिनुहोस्। म त तपाईँहरूको सहमति होस् भनेर पापड बेलेको मान्छे, धेरै भगीरथ प्रयत्न गरेको मान्छे। हामी गट्टा खेल्न आएका होइनौँ, हामी भाँडाकुटी खेल्न आएका होइनन्, झुम्राका पुतली होइनन् यी बच्चाहरू भनेका। र हामी कुनै मनोरञ्जन गर्न पनि आएका होइनौँ।
बेचु आऊ डल्लु, आउनुहोस्, फोन हराउँछ मामुको, यहाँ ल्याऊ मामुको फोन।
हामीलाई पनि यो जाडोमा कठ्याङ्ग्रिएर हुस्सुमा कक्रिएर हिँड्ने कुनै सोख छैन। त्यसैले गर्दाखेरि तपाईँ आइदिनुहोस्। यो मुसा बिरालोको खेल धेरै भयो, मात्र केही थिएन के, सबै कुरो टुङ्गिसक्यो, हात्ती छिरेर पुच्छर मात्रै अड्क्यो। भएको के भने उहाँले सार्वजनिक रूपमा मिडिया सामु हो हाम्रो सहमति भएको हो भनेर कन्फेसन्स गरिदिए पुग्छ कि अरू केही पनि गर्नु पर्दैन।
त्यो कुरा त भोलि अदालतमा केस चलेको अवस्थामा त यहाँ कागज त कन्फर्म छ नि त, कागज गरेको कुरा कन्फर्म भइसकेको छ होइन। त्यस कारणले यहाँ कागजमा छ, तपाईँहरू आत्तिनु पर्दैन।
मैले
अदालती मामिलामा केस भएको खण्डमा तपाईँहरूको हस्ताक्षर भएको, उसले हस्ताक्षर गरेको कुरा यहाँ प्रमाण छँदैछ, तपाईँहरू आत्तिनु पर्दैन भन्ने समेत उहाँले एसपी सरले हामीलाई सान्त्वना दिनुभएको छ। त्यही पनि म त सान्त्वनाले मान्नेवाला चाहिँ छैन। उहाँले मौखिक रूपमा आएर आत्मआलोचना गर्नैपर्छ मिडियाको सामु।
हजुर। अनि पुण्य दाइले त हिजो छायासँग कुरा गर्नुभएको थियो, उहाँले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभयो त अस्तिको दिन?
हिजो होइन अस्ति, हिजो त सोनामजीसँग पनि कुराकानी भयो होइन।
हजुर हजुर हजुर, अस्तिको दिन कुरा गर्नुभएको थियो।
अस्ति अब उहाँले अलिकति आफ्नै प्रकारको जिद्दीपन देखाउनु भयो। मैले भनेको के भने म कसैप्रति आसक्त अथवा अनुसक्त हुने र कसैप्रति पूर्वाग्रह राख्ने, कसैप्रति अनुराग राख्ने त्यस्तो खालको मान्छे होइन। म कतै ढल्किएको कोल्टिएको छैन, न्यायको पक्षमा छु, इन्साफको पक्षमा छु। तपाईँहरू दुवैको मिलापत्र गराउनको निम्ति मैले कम्ता मेहनत गरेको छैन। म त्यसलाई खेर जान दिनेवाला छैन। कर्कलाको पानी होइन हाम्रो वचन भनेको, पोखी जाने खालको। त्यस कारणले गर्दाखेरि केही गाह्रो छैन। यहाँ कुनै भारी नै बोक्नु पर्दैन, अनि त्यसपछि कसैले कुटो कोदालो नै गर्नु पर्दैन। मात्र कुरा के भने मिडियाको सामु एक मिनट ठिङ्ग उभिएर मिडियासँग फेस गरेर ल हाम्रो सहमति भयो, हामी खुसी राजी छौँ, हामीले पढी बाची सुनाएका हौँ, फड्के किनाराको साक्षी यहीँ हुनुहुन्छ, आइन्दा यस्तो हुनेवाला छैन भनिदिएदेखि खेल खत्तम।
मैले हेमाजीलाई एउटा कुरा सोध्न चाहेँ, जुन तपाईँको श्रीमान हामीले सुनेका थियौँ कि बच्चा चाहियो भनेर श्रीमानले पनि भन्नुभएको छ अरे, यो कतिको जायज हो, कतिको सत्य कुरा हो?
हजुर, बच्चा श्रीमतीलाई घाँडो भयो त्यस्तो देख्नुभयो अरे उहाँले। यदि घाँडो भएको भए यसरी बच्चा मिडिया सामु त घिसाउँदै हिँडेर यसरी म दिनरात त दुःख कष्ट त गर्दिनँ थियो होला नि त। कुनै पनि आमालाई कहिले पनि आफ्नो बच्चा आफ्नो रगत कहिले घाँडो हुँदैन। त्यो उहाँको परिवारबाट उहाँ घाँडो हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर मेरो बच्चा मलाई कहिले पनि जीवनमा घाँडो हुँदैन। इभन मलाई मात्र नभएर कुनै पनि आमालाई घाँडो हुँदैन आफ्नो बच्चा। त्यो कुरा चाहिँ अब उहाँले आफू राम्रो बन्न र मिडियाको सामु र दुनियाँ सामुको लागि चाहिँ आफू एकदम दुधले धोएको हुन खोज्नु भएको त्यो सरासर झुटो हो। उहाँले पटक पटक बच्चा छोडियो भन्नुभएको छ। अदालतमा गएर हेर्नुहोस्, अथवा म तपाईँलाई मिडियामै लिएर आउने छु कि उहाँले आफ्नो बच्चा आफूले जिम्मा लिएँ भनेर यो छोरा लिएर जानुभएको अदालतमा न्यायाधीशले उहाँलाई जिम्मा लगाउनु भएको थियो, तर यो बच्चा त मेरो हातमा छ र त्यो कागज पनि म तपाईँलाई देखाउँछु। 2076 साल असार 31 गते मेरो छोरा हो, म जिम्मा लिन तयार छु भने कागज गरेर लगेको बच्चा अहिले कसरी मेरो साथमा छ त? तपाईँ आफै बुझ्नुहोस् न।
जुन यसरी बच्चाहरूलाई भनौँ न बारम्बार चौकी
हजुर,
यसको बारे चाहिँ म अलिकति भन्छु, त्यसपछि प्रश्न राख्नु।
यो बच्चा मेरो हातमा कसरी छ त?
सुन्नु न,
कहाँ छोडेछ त? कहाँ फालेछ त यो बच्चा? उसले जिम्मा लिएर गएको बच्चा कसरी मेरो साथमा आयो त?
बारम्बार बच्चा
अहिले त मेरो काखमा छ नि त। उसले त बच्चा लिएर उसले केसम्म भन्छ भनेदेखिको यो बच्चा ओम हस्पिटल मेरो श्रीमानले फालेको छोरा।
कसरी आयो त तपाईँको हातमा त्यो पनि भनिदिनुहोस् न।
अदालतले श्रीमानलाई तिमी घाँस पनि दिँदैन, बाँस पनि दिँदैन, बुढीलाई केही पनि गर्दैन, कुनै पनि दायित्व पुरा गर्दैन, तिम्रो बच्चा तिमीले जिम्मा लिनुपर्छ, लगेर पाल्नुपर्छ, बुढीले कमाएर आफ्नो बच्चाहरू पाल्नुपर्छ, काम गर्न जानुपर्छ। दुइटै बच्चा बोकेर श्रीमतीले त यसरी दुःख गर्न सक्दैन, यसरी अदालत धाइराख्न सक्दैन। त्यही पनि उसैको मुद्दा, उसैको मुद्दा घरबाट निकालेको छ, उसैको मुद्दा खेप्नु परेको छ होइन। चार चारवटा मुद्दा, दुई दुईवटा बच्चा घिसारेर मैले पूर्व र पश्चिममा मुद्दा खेप्नु परेको छ। त्यस कारण धेरै गाह्रो भएको कारणले चाहिँ न्यायाधीशले उसलाई बच्चा जिम्मा लगाएको थियो होइन। बच्चा जिम्मा लगाइसकेको बच्चा पनि कसरी आज त असार 31 गते 2076 साल असार 31 गते यो बच्चा उसले कागज गरेर लगेको प्रमाण चाहिँ म तपाईँहरूलाई भोलि मिडिया सामु नै प्रश्न देखाउने छु। उसले जिम्मा लिएर गएको बच्चा कसरी यो हातमा आइपुग्यो होइन त? उहाँले झुटको खेती त कति गरिराख्नु भएको छ, पटक पटक हिमालले छोडेर भनेको छ, कहिले पनि छोडेको छैन मेरो बच्चा क्या। मेरो बच्चा सदाभर सँगै साथसाथै दौडिरहेको छ, जहाँ खाए त्यहीँ हिँडिरहेछन्, जहाँ बास बस्यो त्यहीँ। उसले त बास पनि देखेको छैन, घाँस पनि देखेको छैन। इभन त्यो कोठा मेरै होइन भनेर झुटको खेती त गरिरहेको छ। त्यो कुरा त प्रश्न प्रमाणमा देखिसक्नु भएको छ। ऊ त काठमाडौँ छैन भनेको छ। पटक पटक महानगरपालिकामा आएर कागज गरेको प्रमाण पनि म तपाईँलाई प्रश्न देखाउँछु। म त बाहिर काममा छु भनेको छ। ऊ त कुनै पनि काम गर्दैन, ऊ त कुनै उसको जब पेसा केही छैन त्यस्तो। ऊ भनेको गुन्डा हो, गुन्डाको पेसा गरेर हिँड्ने, दुई नम्बरी ठगी धन्दा गर्दै हिँड्ने मेरो श्रीमान चाहिँ पहिला त्यस्तो पेसेवर केटा हो कि। उसको प्रमाणहरू के पेसा गर्दछ भन्ने कुरा तपाईँहरू पनि खोजी गन्तलेसी गरेर ल्याइदिनुहोस् न।
यदि बच्चा लिन आयो भने के गर्नुहुन्छ?
कसरी दिन्छ? अर्काले गुमुतबाट चोखो बनाइदिइसकेपछि त्यसरी दिन सक्छु होला त म? मेरो रगत कहिले पनि त्यो रेपिस्टको घरमा मेरो छोरा र छोरी जानेवाला छैन क्या। त्यो घर भनेको एकदम रेपिस्टको फ्यामिली हो क्या।
यसमा चाहिँ म अलिकति भन्छु, किनभने
मेरो छोरीलाई रेपिस्ट हुनबाट जोगाउँछु के
हजुर यहाँ अब हिजो वास्तवमा त्यो ग्रिन सिटी हस्पिटलमा हामी गएका थियौँ। गइसकेपछि त्यहाँ पिएचडी बाबा भन्ने एकजना पीडित मान्छे स्किजोफ्रेनियाबाट पीडित हुनुहुँदो रहेछ। सित्तैमा उपचार गरिदियो हस्पिटलले, डिस्चार्ज गरेर बिदाई गर्ने बेलामा हामीलाई पनि अतिथिको रूपमा डाकेको थियो। उहाँले पनि 5000, मैले पनि आनासुकी मानामुठी जे गरेर हुन्छ, अब सितो भएर घैला भर्ने भन्छन्, घाँस काटेर 5-5 हजार रुपियाँ 10,000 रुपियाँ दिइयो। त्यसपछि हामी माथि जाँदै थियौँ, मिडियाका साथीहरूले बातचित गर्नु पर्यो भन्नुभयो। त्यही बेलामा ठ्याक्कै फोन आयो सोनामजीको।
ठिक बेलामा।
सोनामजीले के भन्नुभयो भने मलाई पनि मेरो बच्चा सन्तानको धेरै माया लाग्छ, म जिम्मेवारी बोध गर्न चाहन्छु, असल पिता बन्न चाहन्छु, होइन?
माया लागेर त होला नि ओम हस्पिटलले छोरा फालिदिनु भयो। छोरी जन्मिने बेलामा बेहोस पारेर कुटेर चाहिँ कोठाभित्र बाहिर चाबी लाएर बन्द गरेर हिँड्नुभयो।
ठिक छ, त्यो तपाईँले भन्नुभएको छ बहिनी।
त्यो त प्रमाणहरू त अदालतको फैसला पेपरमा सर्लक्क लेखेको कुरा त म तपाईँहरूलाई प्रश्न देखाउने छु नि।
अनि त्यसैले म बच्चा आफ्नो गोदमा लिन चाहन्छु भनेर भन्नुभयो। पछि उहाँले आफ्नो स्पष्टोक्ति दिइसक्नु भएको छ। अब मैले के भने तपाईँहरू श्रीमान श्रीमती मिल्नुहोस्, बच्चाको मात्रै कुरा छैन, तपाईँहरू एउटै रथको दुई पाङ्ग्रा हो, तपाईँहरू भनेको नदीको दुई किनार हुनु हुँदैन। यद्यपि मैले घाँटीका नसा फुलाएर यो कुरा भनिरहँदा घाँटी सुकेको छ हो, त्यसकारण तपाईँ
उहाँले फेरि बच्चा मात्र जिम्मा लिने, दुईवटा बच्चा, अनि बुढी चाहिँ जिम्मा लिने। उहाँले बिहा गरेको श्रीमती चाहिँ कसले जिम्मा लिने त? म कहाँ जाने? बच्चा चाहिँ उहाँले लाने, म चाहिँ कहाँ जाने?
मैले उहाँलाई के भने मेरो लागि त उहाँ भाइटिका लगाउन योग्य बहिनी हुनुहुन्छ, यत्रा तामाका मुना जस्ता कलिला रहर लाग्दा हेर्दै पनि अत्यन्तै सुन्दर, नानी बाबुहरू छन्, तपाईँले जिम्मेवारी लिइसकेपछि आफ्नो धर्मपत्नीलाई पनि गोद लिनुहोस् अनि त्यसपछि स्याहार सङ्घार गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छ, मिलेर अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई होस्टेमा हैँसे गर्नको निम्ति हामी तयार छौँ भनिसकेपछि ल कुरा गरौँ भन्नुभयो। म त के भन्छु भने उहाँहरू दुईजनालाई राखेर यदि राउन्ड टेबल संवाद गर्नुपर्छ भने पनि पुण्य गौतमले त्यसको चाजोपाजो गर्नेछ। र यो पुण्य गौतम जबसम्म यो कुरा किनारा लाग्दैन, खास गरी यहाँको कुरा, किनभने मैले पनि त्यसको वान अफ the signature म्यानको हिसाबले मैले पनि सिग्नेचर गरेको हुनाले।